दानदातालाई हामी बोलाउँदैछौँ। आजका प्रमुख अतिथि यज्ञ नेपाल, यज्ञ नेपाल। अहिले समितिले दिएको जानकारी अनुसार यज्ञ नेपालबाट ननाच्दै अहिले $25,000 घोषणा गर्नुभएको छ। नाचेपछि के हुन्छ थाहा छैन। बाबा प्रेम प्रसाद, आमा तिलकुमारी, श्रीमती लुना, छोराछोरीमा रीतिरिवाज। फुलपिङ डाँडा सिन्धुपाल्चोकबाट हाल चाहिँ उहाँ कानुन व्यवसायी एटोर्नी एट ल हुनुहुन्छ। न्यान्सका एनसिसीका सदस्य सल्लाहकार, एनआरएन ज्युडिसियल कमिटीमा हुनुहुन्छ उहाँ। दान गर्नुहोस्। उहाँले $25,000 दान गर्नुभएको छ। जोरदार ताली सम्मान। नेपाल। ल अब हरिराम, यो अभियानको दान हाम्रो नेपालको अभियानका निमित्तै गीता डङ्गोल दिदी जो महिला स्वयंसेवक हुनुहुन्छ, अत्यन्तै खटिएर काम गर्ने हुनुहुन्छ, आध्यात्मिक व्यक्तित्व, उहाँबाट $101 एनपी फाउन्डेसनको नेपालमा बन्दै गरेको आध्यात्मिक केन्द्रलाई उहाँले $101 दान गर्नुभएको छ। सम्मानलाई ताली दिन्छ। यसै गरी तपाईँहरू पनि यदि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने हाम्रो खडानन्द सापकोटासँग समन्वय गर्नुहोला। अहिले हाम्रो यो अभियानका लागि नाच्दै हुनुहुन्छ आदरणीय यज्ञ नेपाल। कति वर्ष भयो यज्ञजी हजुर यहाँ सहभागी भएको? 12 वर्ष हो। भगवान्, 12 वर्षमा त नाच पनि फर्किन्छ, नाच फर्किन्छ भने बुझ्नुभयो नि। अझ भन्ने हो भने त यो व्यापारी व्यवसायीहरू, कानुन व्यवसायीहरू, सुन्नु सुन्नु, व्यापारी व्यवसायी कानुन व्यवसायीहरूलाई 3 को अङ्क असाध्यै फाप्छ। 3 एकचोटि नाच्नका लागि मेरो अनुरोध छ, जोरदार ताली दिन्छु। उहाँ टेक्सस हुनुहुन्थ्यो भन्ने पनि मलाई थाहा थियो। टेक्सस जानुभएको थियो, हिजो बेलुका आउनु भन्ने पनि थाहा छ मलाई। तपाईँको बारेमा मलाई कति थाहा रहेछ, कति चासो रहेछ उहाँको बारेमा मलाई। जय होस्। अब एकपल्ट नाच्नका लागि मेरो अनुरोध छ। गाउने हो, गाउने हो।
हजुरको अवस्था कहाँ छ?
हरिराम। हे दान दिने दाताको जय जय होस्।
दान दिने दाताको जय जय होस्।
ए हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय होस्।
हे दान दिने दाताको जय जय होस्। हे दान दिने दाताको।
सक्छौँ त्यति गरौँ, पुण्य कर्म गरौँ।
जति सक्छौँ त्यति गरौँ, पुण्य कर्म गरौँ।
मानव चोला खेर जान्छ भव सागर तरौँ।
मानव चोला खेर जान्छ भवसागर तरौँ।
हे दान दिने, ए दान दिने दाताको
जय जय हो।
ए दान दिने दाताको जय जय हो। हजुरको जीवन सुखमय होस्, हे हजुरको जीवन
सुखमय हो।
हे हजुरको जीवन सुखमय होस्, हे हजुरको सुखमय होस्।
जीवन
वास्तवमा यस्तो नाच त मैले लयहरूमा कसैको पनि देखाएको थिइनँ। कस्तो नाच भनेदेखि अत्यन्त मिलेको, हात चाहिँ हल्लाउनु नपर्ने, जिउ यसो यसो मात्रै गरे पुग्ने, अत्यन्त मेरो जस्तै नाच, मेरो त्यस्तै छ। कसरी मिलेको भगवान् मसँग हाँसो कति मिठो फेरि प्रभु, टोपी लगाए पनि ससुराली जाने जस्तै छ। जय होस्। छोराछोरी कतिवटा सन्तानले अझै अमेरिका ढाकुन्, सकेसम्म झगडियाहरू कोही पनि नहुन्, अमेरिकामा सबै मिलुन्। झगडा सानसानो झगडा पर्ने जति ओहिरो लागेर एक नेपालका मात्रै गइरह्यो। ल वास्तवमा अघि नै भनेका उत्तम दाई मैले, रविन दाई, यो व्यवसायीहरूलाई, काम गर्ने मान्छेहरूलाई, कानुन व्यवसायीहरूलाई यो 3 को अङ्क फाप्छ क्या। एकपल्ट जोरदार ताली सबैले। अब हेरौँ ध्रुव बस्यालहरू लाग्नु भएको छ, रिजल्ट कस्तो आउँछ। अब हुलाकीको समाचार कस्तो आयो। उहाँले जम्मा जम्मी यो अभियानका लागि 33,333 डलर दान गर्नुभयो। यस्तै दाताहरू अझै 10-8 जना आइदियो हुन्थ्यो परमेश्वर भगवान। ल अब छोटो प्रवचन अब के गर्ने भगवान, त्यति गर्दा गर्दै नेपाल जाने बेला भइहाल्यो, छोड्नु मन छैन। अर्को वर्ष पनि आउनु पाऊँ परमेश्वर भगवान,
शिलान्यास गर्नलाई, शिलान्यास गर्नु।
शिलान्यास गर्न पनि आउनु पाऊँ, उद्घाटन गर्न पनि आउनै पाऊँ। ताली नआएको हेर, नआइदिए हुन्थ्यो जस्तो लाग्यो, नआइदिए हुन्थ्यो जति हात उठाउनुहोस् त, त्यस्तो भन्ने जति। अनि के को उठाइरहेको नि फेरि नआउनेमा उठाएको हो र?
अब यो हाम्रै लागि पैसा बनाउनलाई उसको कम्युनिटी हलको लागि भयो। अर्कोचोटि फ्रीमा अध्यात्म, पुरा अध्यात्म फ्रीमा पाल्न लाउनै पर्छ।
एकपटक आएर पैसाको कुरा नगरिकन केवल ज्ञान मात्रै दिने इच्छा छ भगवान, त्यो पुरा होस्।
हो,
कहिले मिल्ला त्यो? खालि पैसाको मात्रै कुरा गर्दा गर्दा ज्ञान ओझेलमा पर्यो,
त्यो पनि कम्युनिटी सेन्टरमा,
त्यो पनि आफ्नै कम्युनिटी सेन्टरमा।
मिनी नेपाल।
अर्को वर्ष पक्का आउँछु, आउनु त आउँछु। मेरो चाहिँ दुईटा स्टेटमा कार्यक्रम छ अर्को वर्ष। यसपालि त म नेपालमा धेरै प्याक छु, बिजी छु। त्यो बेला आउँदाखेरि बे एरिया आउँछु, एक दुई दिन भने पनि सत्सङ्ग राख्नै पर्छ। त्यो चाहिँ पैसा उठाउने होइन।
ताली स्वागत।
हामीले एउटा दान रकम कबुल्दैछौँ र हामी आयोजकको तर्फबाट के पनि आग्रह गर्दछौँ भने ठुल्ठुलो रकम बोलेका दानदाताहरूले 3 वर्षको समय पाउनुहुनेछ, जसमध्ये पहिलो वर्षमा आफूले कबुलेको दान रकमको आधा दिनुपर्ने र त्यसपछिको बाँकी 2 वर्षमा 25-25% हामीले हजुरहरूबाट लिने हामीले योजना बनाएका छौँ। तर साना दानदाताहरूले कृपया यदि हजुरहरूसँग त्यो 1000, 1500, 2000 अथवा अहिले हजुरहरूसँग तयारी अवस्थामा भएको दान रकम छ भने हामी आयोजकले पनि त्यो दान रकम अहिले नै लिनलाई पनि हामी आतुर छौँ। साना दानदाता र अहिले दिन सक्ने सक्षम दानदाताहरूले कृपया ढिला नगरी त्यो दान रकम पनि दिन हुन म अनुरोध गर्दछु। यसकै लागि उदाहरणीय काम गर्दै हुनुहुन्छ हाम्रा अटर्नी एट ल यज्ञ नेपाल दाईले। उहाँले आफूले कबुलेको 33,333 डलर मध्ये 10,000 डलरको चेक उहाँको पिताश्रीको हातबाट हाम्रा अध्यक्ष द्वयलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
जय शम्भो। सम्पूर्ण साथीहरू नमस्कार। म चाहिँ यज्ञ नेपाल, म कानुन व्यवसायी हो। 10 वर्षदेखि अमेरिका बसेर सबैको चाहिँ सेवा गर्दैछु। तर हिजो मात्रै पनि रुकुमबाट आएको एकजना पीडित साथीको मुद्दा जिताएर ग्रिन कार्ड दिलाएर म यता आएको हो। अब यो सम्पूर्ण यो पोजिसनमा पुर्याउनु भने मेरो बुवा, यस मेरो बुवा आमाको सम्मानको लागि चाहिँ म यो $33,000 चाहिँ मैले भगवान्को नाममा दिँदैछु। र मेरो फेरि मैले चाहिँ के भने अर्को कुरा साथीहरूलाई बोलेर मात्रै नछोडौँ, बोलेर तुरन्त एक्सन पनि लियो भने we love action rather than word. त्यही भएर मैले चाहिँ नि अहिले तुरन्तै मसँग $10,000को चेक चाहिँ मेरो बुवाको हातबाट म कार्य समितिको साथीहरूलाई म दिनलाई बुवा।
म यो अब 10,000को चेक चाहिँ कार्य समितिको अध्यक्षलाई दिँदैछु। सबैले यसको लागि सपोर्ट गरेर सबैले दिनुहोला। यो अगाडि बढाउनुपर्छ। सोच नगर्नुहोस्, मरेर जाने जिन्दगी हो, केही छैन। के भनिएको छ भने भगवान कृष्णले भागवत गीताको 11औं अध्यायमा के भनिएको छ भने अर्जुनले म लडाइँ गर्दिनँ भन्दा पनि तिमीलाई म भित्री आँखा दिएर देखाउँछु भन्नुभएको थियो। अहिले यो भित्री आँखा देखाउने समय हो। सबैले बुझेर भन्दै मेरो यो
Thank you, धन्यवाद। रमेश ज्योति सिमखडाका छोरा रूपेश सिमखडाबाट यो अभियानका लागि $1001 दान गर्नुभएको छ। सम्मानका लागि ताली सबैले धन्यवाद। सुख समृद्धि समुन्नति उन्नति प्रगति होस्। सम्मानका लागि म आह्वान गर्न चाहन्छु। बासमाली श्रीमती बबी छोराछोरी आँचल र आशा उहाँलाई पनि नचाहेपछि भन्नु लाग्दो कुरा।
ल, एकपटक नाच्नका लागि मेरो अनुरोध छ। हे मुरलीको धुन, हे मुरलीको धुन, हाम्रा कृष्णजी कति राम्रा हुन्,
मुरलीको धुन हाम्रा कृष्णजी कति राम्रा हुन्, हे मुरलीको धुन
हाम्रा कृष्णजी कति राम्रा हुन्,
फेरि फेरि मुरली बज्यो बनैमा, आएको म त कृष्णजी
तिम्रै खोजीमा
हे फेरि फेरि मुरली
मुरली बज्यो मनैमा,
आएको म त कृष्णजी खोजीमा,
तिम्रै हे मुरलीको धुन,
हे मुरलीको धुन राधा कृष्णजी राधा कृष्णजी कति राम्रा हुन्। शिरमा मुकुट बंसी बजाउँदै, शिरमा मुकुट हातैमा बंसी बजाउँदै, हे शिरमा मुकुट हातैमा बंसी बजाउँदै, कृष्ण र राधाजी नाचे रमाउँदै, हे मुरलीको धुन, हे मुरलीको धुन हाम्रा कृष्णजी कति राम्रा हुन्, हाम्रा कृष्णजी कति राम्रा हुन्, हाम्रा कृष्णजी कति राम्रा हुन्, राधा कृष्णजी कति राम्रा हुन्, हाम्रा कृष्णजी कति राम्रा हुन्।
ल, अहिले सिमखडाजी, रूपेश सिमखडा नाच्दै हुनुहुन्थ्यो। अरू जिम्मा विश्व भट्टलाई। अब रमाइलो प्रवचन फेरि थोरै समय। हाम्रा दिदीजी कति राम्रा हुन्। हरिराम श्रीकृष्ण गोविन्द हरि मुरारी।
हे नाथ नारायण वासुदेव, हे वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, हे भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, कृष्ण वासुदेवाय हरि हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत भगवान परब्रह्म परमात्मा कृष्णको महिमाको बारेमा ज्ञान दिने क्रममा सबैजना बसौँ हामी। प्रवचन चलिरहेको छ। भगवान प्रभुको जन्म रुक्मिणी रानीसँग प्रभुको विवाह भएको ध्यान दिएर सुन्नुहोस्, मैले अघि बताएको थिएँ, सम्झनु भएको छ? सबैजना पछाडि बसौँ बसौँ बसौँ, एकजना नउभिने, सबैजना बस्ने। भोक लाग्यो भने साहित्यको हो त्यहाँनिर।
त्यहाँनिर साइड पछाडि साइड टाइपको सबै शान्त, सबै आनन्दले। अब भगवान कृष्णको जम्मा रुक्मिणीसँग विवाह भइसकेको मैले सामान्य ज्ञानहरूलाई बताएँ। अन्य दुईटी रानीसँग पनि प्रभुको विवाह भएको छ। रानी भनेको के हो? भन्दा भगवानको शक्ति। तपाईँलाई थाहा छ, विज्ञान पढ्नेहरूलाई थाहा छ कि एउटा परमाणु बन्नका लागि के के चाहिन्छ अरे दाजुभाइहरू, साथीभाइहरू? साइन्स पढ्ने को हुनुहुन्छ? हजुर, एटम हो। परमाणु भनेको एटम नै हो। अब एटम भने चाहिँ बुझ्ने भयो, परमाणु भने नेपाली भुलिसक्यो, रिस उठेर आउँछ कहिले। एउटा एटमका लागि के चाहिन्छ परमाणुमा? इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, तिनवटा शक्ति चाहिन्छ। बिचमा के हुन्छ? के अरे बिचमा के हुन्छ अरे? के हुन्छ? के अरे? के अरे? न्युक्लियर होइन, न्युक्लियस। बिचमा न्युक्लियस, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। इलेक्ट्रोनको नेगेटिभ चार्ज, प्रोटोनको पोजिटिभ चार्ज, न्युट्रोनको न्युट्रल अवस्था हो। इलेक्ट्रोन व्यापक हुन्छ। हो, त्यो चिजले गर्दाखेरि एउटा एटम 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 मिलेर चाहिँ मोलिक्युल अनि त्यसपछि पदार्थहरू बन्दै जान्छ। ध्यान दिएर सुन्नुहोस् है। हो, त्यही कुरा कृष्ण भगवानले रुक्मिणी, जाम्बवती र सत्यभामा तिनवटा शक्तिको बिचमा कृष्ण भगवान हुनुहुन्छ। भगवानको तिनवटा रानी अ, उ र म, अक्षरादि ब्रह्म ओम छ, अ उ र म, त्यसको बिचमा बिन्दु छ। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन बिचमा न्युक्लियस। ब्रह्मा, विष्णु, शिव बिचमा बिन्दु। हाम्रो भागवतले, हाम्रो वेदले परमाणुको कल्पना पहिल्यै गरेको छ, जुन अहिलेको साइन्सले भन्नुभन्दा हजारौँ वर्ष अगाडि भागवतले यो कुरा प्रमाणित गरेको छ। त्यही भएर भगवानका तिनवटा रानी महालक्ष्मी, महाकाली, महासरस्वती, तिनवटा रानी भए। पाँचवटा प्रकृति, पञ्च प्रकृति भनेको के अरे नेपाल बाबा अघि भन्नुभएको थियो नि गीताको कुरा। पाँचवटा प्रकृति छ वेदको अनुसार। पञ्च प्रकृति भनेको कुन कुन रे थाहा छ हजुरलाई? अरूलाई थाहा छ? पञ्च प्रकृति के के नाम रे बा? त्यो त पञ्च महाभूत भइहाल्यो नि। दबाई दाइ अरू वायु रे, त्यो त पञ्चमहाभूत हो। 10 सेकेन्डको समय। पञ्च प्रकृति ध्यान दिएर सुन्नुहोस्। पञ्च प्रकृति भनेको दुर्गा, लक्ष्मी, सरस्वती, सावित्री, राधा। यसको छुट्टा छुट्टै अर्थ छ। दुर्गा भनेको शक्ति, लक्ष्मी भनेको ऐश्वर्य, सरस्वती भनेको ज्ञान, सावित्री भनेको बुद्धि, राधा भनेको प्रेम। शक्ति, ऐश्वर्य, ज्ञान, बुद्धि र प्रेम जसमा छ त्यो नै विश्वको केन्द्र हो। एउटै व्यक्तिमा शक्ति पनि, लक्ष्मी पनि, ज्ञान पनि, बुद्धि पनि र प्रेम पनि भयो भने के होला त भन्नुहोस् त? संसार जितेन होला। हो, त्यो सर्व ऐश्वर्य सम्पन्न म हो भन्नका लागि भगवानका 5 अन्य शक्तिहरू जसलाई रानी भन्छन्, त्यही भएर भगवानका 8 रानी भनेको कारण त्यो। द्वारिकामा भगवान विराजमान हुनुहुन्छ। सांसारिक अर्थमा कृष्णका 8वटा रानी रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, सत्य, भद्र, लक्ष्मणा, 8वटा। र वास्तवमा त्रिशक्ति र पञ्च प्रकृति हो। जय राम आठ रानी बिहे गरे कृष्णजीले आज
आठ रानी बिहे गरे कृष्णजीले आज।
हे द्वारिकामा लैकन राखे सबको माझ। आठै रानी बिहे गरे कृष्णजीले आज।
द्वारिकामा ल्याइकन राखे सबको माझ। राम आज रानी कृष्णजीले आज द्वारिकामा ल्याइकन राखे सबको माझ।
बिहे गरे आज रानी बिहे गरे कृष्णजीले आज द्वारिकामा लगिकन राखे सबको माझ। आज रानी बिहे गरे कृष्णजीले आज द्वारिकामा लगिकन राखे सबको माझ। आज रानी बिहे गरे कृष्णजीले आज द्वारिकामा लगिकन राखे सबको
राम आज रानी बिहे गरे कृष्णजीले आज द्वारिकामा ल्याइकन
माझ।
हरि द्वारिकामा ल्याइकन राखे सबको माझ। हरि
द्वारिकामा लगिकन राखे सबको माझ।
यसरी भगवान परमात्माको आठरानी प्रभुको दिव्य शक्तिको बारेमा महाराज परीक्षितलाई सुखदेव गोस्वामीले भगवान प्रभुको दिव्य महिमायुक्त प्रसङ्गको बारेमा ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
बोलो श्री कृष्णचंद्र भगवान को, राधा वल्लभ भगवान को, वृंदावन बिहारी लाल को, भागवत महापुराण को।
कथा प्रसङ्ग धेरै जानै पाउँदैन, दाताको भिड लागेको छ, यताबाट कराएको करा। त्यही भएर भक्तजनलाई जति चाहे पनि मैले ज्ञान दिन सकेका छैन, किनभने यो द्रव्य गिफ्ट यसलाई अन्यथा नलिनु होला। मैले चाहेर पनि वाचनलाई निरन्तरता दिन सकेका छैन। देवबहादुर बानिया, आमा स्वर्गीय गङ्गादेवी, किर्तिपुर 4 काठमाडौँ, हाल वुडल्यान्ड क्यालिफोर्निया। एनआरएनएसिएका क्यालिफोर्नियाका संस्थापक अध्यक्ष पूर्णचन्द्र बानिया उहाँ हुनुहुन्छ। पूर्णचन्द्र बानिया $5005 दान गर्नुभएको छ अभियानका लागि। ताली सुस्वास्थ्य समृद्धि दीर्घायु उन्नति कामना गर्दै नाच्नका लागि मेरो अनुरोध छ।
पूर्ण दाइ,
उहाँको परिवारबाट कोही हुनुहुन्छ भने उहाँलाई साथ दिनका लागि आग्रह गर्छु।
पूर्ण दाइ,
नाच्नलाई मेडम आउनु भएको थियो नि, कहाँ जानु?
ल यहाँ दुवैजनाले चट्ट लाएर एक नजर हानिदिनु त मलाई।
एक शब्द म बोल्छु है।
के पूर्ण दाइ, यसो एकचोटि यता हेरौँ।
नाचेपछि भन्ने कि पहिले भन्ने? पहिले भन्ने।
अनि ऊर्जा बढ्छ।
ए अनि उत्साह बढ्छ अनि डबल गर्छु भन्नुभएको छ। ताली त्यसैले एकपटक उहाँलाई पूर्णचन्द्र बानिया, एनआरएन क्यालिफोर्नियाका संस्थापक अध्यक्ष, समाजसेवी, साथमा उहाँको सहधर्मिणी बस्नेत, के अरे नाम दीक्षा बस्नेत, सान्टा रोजा। यसो कति रमाइलो कुरा सुन्न पाइयो। सान्टा रोजा क्यासिनोको म्यानेजर, काण्ड पुगेन। सकेसम्म जुवा नखेल्नु, जुवा खेल्ने मान्छे ओहिरो लाएर लस भेगस नगइकन त्यही मात्रै गएको।
मेरो क्यासिनोमा नेपाली खेल्न नआउनु।
मैले भनेको अमेरिका भरिका भनेको छु नि मैले, नेपाली त भनेको छैन।
जुवा कभी नहीं हुआ बोल्नु। पेसाले म त्यो हो, तर जुवा कभी नहीं हुआ, म कहिले पनि खेल्दिनँ।
तर म जुवा कहिले खेल्दिनँ।
जुवा खेल्ने पैसा यस्तोमा दान गर्छु।
जुवा खेल्ने जति ओहिरो लाएर भोलिबाट जुवा खेल्न छोडेर यहीँ आएर दान गर्न मन लागोस् परमेश्वर भगवान्। उहाँले नाच्नका लागि मेरो अनुरोध भन्दा अगाडि उहाँ के बोल्न चाहनुहुन्छ?
आदरणीय सम्पूर्ण जनसमुदायहरू, म 2 मिनट पनि लिन्न, 1 मिनटमै सक्छु। म एनआरएन क्यालिफोर्नियाको संस्थापकको अध्यक्षको तर्फबाट सर्वप्रथम त समादरणीय वाचन शिरोमणि गुरु दीनबन्धु पोख्रेलज्यू, पण्डित अनन्त गुरु, बाजेबाजाको हाम्रा सम्पूर्ण साथीहरू लगायत सम्पूर्ण भक्तजन, दाजुभाइ, दिदीबहिनी, बुबा आमा सम्पूर्णमा मेरो साधुवाद। हामीले यो शुभ कार्यको लागि आजभन्दा करिबन 5-7 वर्ष अगाडिदेखि नै यो अभियान चलाएर हामी अगाडि बढिरहेका छौँ। यो दान भनेको, दक्षिणा भनेको जुन गुरुले चलाउनु भएको अभियान, मेरो आदरणीय साथी उत्तम कार्की हुनुहुन्छ, उहाँहरूले चलाउनु भएको अभियान, यसलाई हामीले एउटा बिन्दुमा पुर्याएर सघाउनुपर्छ। हामी एउटा मिनी नेपाल, त्यहीँभित्र हामी गुरुले अघि भनिसक्नुभयो, गुरुको वचन वाणी ज्ञान गुणका कुराहरू सुन्ने अवसर हामीलाई मिलोस् भन्न लागिले हामी थोरै कमाए पनि धेरै कमाए पनि त्यो अभियान सम्पन्न होस् भन्न लागिले हामी अगाडि बढेका छौँ। सम्पत्ति भएर होइन, पैसा भएर होइन, सम्पत्ति होला कुनै ठाउँमा के होला, र पनि सबभन्दा ठुलो कुरो मन हो। त्यस कारणले गर्दा म एनआरएन क्यालिफोर्निया च्याप्टरको संस्थापक अध्यक्ष साथसाथै गत निर्वाचनको पराजित महासचिवको उम्मेदवारको तर्फबाट पनि एनआरएन भनेको हामी विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको साझा संस्था हो। तपाईँहरू सम्पूर्णलाई यस महायज्ञमा, यस अभियानमा समाहित हुनको लागि हार्दिक अनुरोध गर्छु, अपिल गर्छु। र म यसै मार्फत म के पनि घोषणा गर्छु भने मैले यो जति रकम बोलेँ, भोलि हामीहरू दृष्टिबिन्दुमा हामी उचाइमा पुग्ने अवस्थाको बेलामा यदि कुनै केही सहयोग गर्नुपर्ने छ भने मबाट कुनै पनि कसुर बाँकी रहने छैन। म साथीभाइहरूलाई यति नै बताइदिन्छु। हस्, धन्यवाद, नमस्ते, शुभरात्रि।
Thank you.
तपाईँ
जी सर।
आउनु।
हामी बीच यज्ञलाल श्रेष्ठ दाई आइसक्नु भएको छ। बे एरियाको एक सफल व्यवसायी र हाम्रो एक उच्च चन्दादाता यज्ञ दाईलाई टीका ग्रहण गरिदिनु हुन म गुरु समक्ष आउन अनुरोध गर्न चाहन्छु। उहाँ दानदाताहरूमध्ये उच्च पङ्क्तिमा हुनुहुन्छ। हजुरलाई आज पनि स्वागत छ।
1,20,000 गयो त्यो।
यज्ञजी फेरि नाच्ने त
म नाच्नु
जानुहुन्छ।
1,20,000को जहाँ बस्नु भएन।
फेरि त्यही भजन गाउन चाहन्छु। दान गर हे यस्तो मौका आउँदैन आउँछ, राम स्वर्ग जाने भएदेखि दान पुण्य गर,
स्वर्ग जाने भएदेखि दान पुण्य गर।
जिन्दगीको छैन भर नर्कमा पर। ए दान गर
यस्तो मौका आउँदैन फर्केर, दान गरौँ मन खोलेर। यस्तो मौका आउँदैन फर्केर, दान गरौँ मन खोलेर। यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर, आउँदैन फर्केर।
यस्तो मौका आउँदैन फर्केर।
यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर।
जोरदार तालीले सम्मान गरौँ पूर्णचन्द्र बानिया।
मैले बोलिसकेँ पानी खनाउने बेलामा फेरि आउँछ।
ए अलिकति चित्त नबुझे हजुरको।
गुरुले उद्घाटन
पूर्ण दाई एउटा कुरो भन्छु म, कहाँ जानुभयो अरू दाईहरू? पूर्ण दाई एउटा कुरो भन्छु, यो यस्तो ठाउँ हो रविन दाई, यो चाहिँ आदि ब्याङ्क जस्तो क्या, ब्याङ्कमा राख्न पनि पाइन्छ, झिक्न पनि पाइन्छ। यहाँ चाहिँ थप्न चाहिँ जति भने पनि पाइन्छ, झिक्न चाहिँ पाइँदैन। त्यही भएर जति थपे पनि पाइन्छ पूर्ण दाई, आधा ब्याङ्क जस्तो हो यो। यति विचार गरिबस्यो भने अमेरिकाका गोरेहरू त यत्तिकै साटा रोजा
अब नेपाल जाने गुरु
नेपाल जाने, सँगै बस्ने आश्रममा गएर उसो भए
म त्यही अभिलाषामा छु।
आइबस्ला र हजुर अमेरिका छोडेर।
2 वर्ष
एउटा कुरो भनौँ दाइ, 2009मा आउँदाखेरि न्युयोर्कमा एउटा मान्छेले 3 महिना नेपाल फर्किन्छु भनेको अस्ति फोन गरेको यहीँ छु भन्छ।
गुरु म अहिले घोषणा गर्दैछु, 2 वर्ष पछाडि मेरो छोराहरू ग्रेजुएट भएर उनीहरू काम गर्न सुरु गर्छन्।
2 वर्ष पछाडि।
त्यस पछाडि उनीहरूको चङ्गा
Welcome to Nepal. हजुर
नेपालमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध छु म।
यस
अब त्यहाँ पनि अब केही गर्नु पऱ्यो, बुवाहरू पनि हुनुहुन्छ।
हस्, दाईको नाच अलिक विशेष लागेर नाच अलिक रसिलो भएर यति कुरा गरेँ मैले। हुलाकीको समाचार कस्तो आउँछ? ल ल पूर्ण दाई फेरि केही बोल्न आँटी बस्या हो र? दाईको चित्त बुझेन बुझेन। अहिले 5000 बढाएर सबैतिरबाट गएर 10,000 पुऱ्याउँछु भन्नुभएको छ। ताली दियो सबैले। यसरी डबल डबल गर्ने मान्छे अझै आए 10-11 वर्ष बसिहाल्छु नि म, मेरो लागि भने हो र। नेपालमा बन्दै गरेको आध्यात्मिक केन्द्रमा हाम्रा पूर्णचन्द्र बानियाज्यूबाट $101 प्राप्त भएको छ। सर्वज्ञ वाग्ले $101 र प्रत्येक कार्की महासचिव महापुराणको प्रवक्ता $101, एके नेपाल आजको महानायक $101, सौगात लुइटेल अंशु लुइटेल धापासे $46, मेलविन पौडेल $21 र श्याम सुन्दर पाठक चितवन खैरेनीबाट $51 यो अभियानका लागि दान गर्नु।
मैले तपाईँलाई सुनाउनु छु, जब म नेपालमा भिजिटमा आउँछु
जब भिजिटमा नेपालमा आइबक्सन्छ
हजुरको त्यो आध्यात्मिक केन्द्रमा यथास्थानमा गएर मेरो बुवा एक्लै हुनुहुन्छ, बुवा नेपालमा होइसिन्छ, बुवालाई लिएर आएर म हजुर
आध्यात्मिक केन्द्रमा बुवा भइसिन्छ, त्यहाँ बुवाले लिएर आइसिन्छ, फोटो राखिबक्सन्छ, म ढुक्क छु।
फोटो राख्छु गुरु।
जय होस्, ताली त्यसो भए।
जय होस्, जय हो, जय हो, जय होस्। ल
ध्रुव श्रेष्ठ
ध्रुवजी आइपुग्यो, ढिलो गरेर आइपुग्नु।
कहाँ हुनुहुन्छ? ध्रुव श्रेष्ठ उहाँ नै हो।
होइन, उहाँ नै हो त नि।
5000 दान गर्नुभएको अघि त्यहाँ बसेर छटपट्टि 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 भएछ। अब नाचेपछि के गर्नुहुन्छ? उहाँले 5000बाट बढाएर 15,555 पुर्याउनु। यसरी नै नथपेसम्म रातभरि कसैलाई निद्रा नलागोस्। ध्रुव दाई एउटा कुरो भनौँ, एकछिन एकछिन ध्रुव दाई, साथीहरू सुन्नुहोस् न, खै उत्तम दाईहरू कहाँ जानु खै सेकुलर सुन्नुहोस् एकछिन, दबाडी दाई एकछिन बोल्न दिने भर भगवान् परिवार पनि। ल ध्रुव दाई घर कहाँ अरे? डिस्टर्ब नगरौँ न, म कुरा गर्छु क्या, रिस उठेर आउँछ कहिले त। ध्रुव दाई घर कहाँ अरे? लुभो ललितपुर। ए भाउजू हो, जोडी हो, यो कुरोको शुभ आयो। छेउ छे गन लोबो लोबो खा जस। अब 10,000मा सभानायक होइन त हाम्रो नियमअनुसार 15,000को केही पनि नियम छैन कि 10मा झर्न पर्ने भयो कि महानायक बन्नका लागि 20तिर जान पर्ने। 15,555 र दाई नाचेपछि विचार गर्छु भन्नुभएको छ। ल एकपल्ट नाच्नको लागि मेरो अनुरोध छ। दुईटा घर अनि दुईटा व्यापार। आहा, जय होस् दाईको।
मेरो दुईटा घर किनिदिने मान्छे उहाँ नै हो।
पूर्व दाईको दुईटा घर किन्ने मान्छे उहाँ नै हो। जय होस्। अर्को वर्ष दाई, ध्रुव दाई, अर्को वर्ष चारवटा घर होस्। ताली चाहिँ कति कन्जुसाइ गरे भने। हरिराम देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
नाच्न थाले वृन्दावनमा,
वृन्दावनमा।
हे सुन न सखी प्यारो के मधुर बंसी वनमा,
सुन सके प्यारो के मधुर बंसी वनमा,
हे रंगन धुन सुन्दर रंग चढ्यो मिठो मनमा।
सुन्दर रंग चढ्यो मिठो मनमा।
कार्य सम्मान गुरु दाईको जय होस्। एउटा विशेष घोषणा गर्नुभएको छ उहाँले। 15,555को दान गरिसक्नुभयो। अब रियल इस्टेटको काम सुरु गर्दै हुनुहुन्छ उहाँले। उहाँले वचन दिनुभएको छ, हरेक एक घर बेच्दाखेरि म 1000 यो कम्युनिटी सेन्टरलाई दान गर्छु। अत्यन्तै ठुलो घोषणा। उहाँको सुस्वास्थ्य, समृद्धि, दीर्घायु, उन्नतिको कामना गर्दै उहाँलाई महानायकको स्थानमा राखे पनि फरक पर्दैन। ल, एक मिनट बोल्छु भन्नुभएको छ दाइले।
हेलो, मेरो नाम चाहिँ पूर्व श्रेष्ठ हो। म पहिलेदेखि काम सुरु गरेर आएको थियो। मेरो आँखाको कमजोरी र बिरामीले गर्दाखेरि मैले काम छोडेर आएको थियो। अब अर्को हप्तादेखि मैले काम सुरु गर्न लागेको छु। प्रत्येक सेलको लङ लाइफ मैले एउटा घर बेचेँ भने 1-1 हजार एमएनसीलाई जान्छ। मैले चाहिँ जब चाहिँ क्लोज गर्छु टाइटल कम्पनीबाट डाइरेक्टै 1-1 हजार एमएनसीलाई चाहिँ आउँछ। हस् त, धन्यवाद।
स्वर्गीय पण्डित श्री देवी प्रसाद निरौला, स्वर्गीय श्रीमती मिना देवी निरौला, श्रीमती बिन्दु सापकोटा निरौला, श्रीमान गुरुप्रसाद निरौला, छोरी प्रिया, छोरा प्रितम, समाजसेवी एनआरएन एनसिसी का बोर्ड सदस्य बर्कलीमा हुनुहुन्छ श्रीमती बिन्दु सापकोटा निरौलाबाट यो अभियानका लागि $3001 दान गर्नुभएको छ। सम्मानका लागि ताली। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना गर्दै नाच्नका लागि मेरो आग्रह छ। नेपालमा चाहिँ कहाँ रे हजुर? विराटनगर है। ल, एफमा एउटा, एफमा एउटा भजन, एफ एउटामा। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, यी हामीलाई डाकेर, यी हामीलाई डाकेर रास खेलौँ हाँसेर।
तेरा संग खेलौँ हाँसेर, तेरा संग खेलौँ हाँसेर।
बिन्दु सापकोटा समूहका लागि ताली चाहिँ सबैले जाओस्। अरू केही सरहरू उहाँहरूले दान रकमलाई अलिकति तन्काएर 3बाट बढाएर 5001 पुर्याउनु भएको छ। ताली चाहिँ सबैले। 3बाट बढाएर 5001 ताली चाहिँ सबैले जाओस्। हिजो लगभग 4 लाख हिजोसम्म दान भएको र आज समितिले दिएको जानकारी अनुसार लगभग 3.25 लाख आज मात्रै गर्दा 7.25 लाख।
ताली! अब घर बन्ने भयो,
अझै आरती गाउन बाँकी नै छ, 7.5सम्म पुर्याउन सकिन्छ।
अब घर बन्ने भयो।
साना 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 बाँकी नै छ, अझै जोड्न बाँकी हो। भजन गाउने दिदी, भजन गाउने।
हे जपिँदैन हरि मनमा
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। हामी साँच्चै नै हर्षित छौँ। बे एरियामा धार्मिक महोत्सव लाउने भन्ने कुरा गर्दै जाँदा यहाँको जनसङ्ख्या, जनघनत्व र यहाँ रहेका यत्रा बिजनेसम्यानहरू, यत्रा दानवीरहरू, यत्रा समाजमा अब हाम्रो पहिचानको लागि पनि एउटा सानो नेपाल बन्नुपर्छ भन्ने मनहरू छन् भनेर हामीले गुरुसँग ठुल्ठुला कुरा गर्दै गर्दा ती दानदाताहरूले हामीलाई पत्याएर आउलान् नआउलान् भन्ने ठुलो डर थियो। तर आज हामी बे एरियावासीले आफ्नो ठुलो मन देखाएर हामीले अपेक्षा गरेको नजिक नजिक पुग्छौँ कि भने जस्तो लागेको छ भोलिको दिन अन्त्य हुन्जेलसम्म। बे एरियामा महायज्ञ लाग्दा मिलियनभन्दा कम उठ्यो भने त तपाईँ हाम्रो के इज्जत भन्ने हामीलाई धेरै ठुलो चुनौती थियो। तर हिजो भएको 4 लाखमा आज एक दिन अझै समापन भइसकेको छैन। लगभग 3,25,000 आजको दिनमा उठेको स्थिति देख्दाखेरि हामी अझै हर्षोन्मुख छौँ। भोलि आइतबार त शनिबार हप्तामा 2 दिन हुने साथीहरूको चाहिँ शनिबार र आइतबार छुट्टी हुन्छ, तर एक दिन मात्रै छुट्टी हुने साथीहरूको त झन् आइतबारै मात्रै छुट्टी हुन्छ। भोलि हामीले अझै धेरै दानदाताहरू र अझै धेरै भक्तजनहरूको उपस्थिति अपेक्षा गरेका छौँ। भोलि हामीलाई खाजा, नास्ता, प्रसादको व्यवस्थापन गर्दै यहाँको भोलिन्टियरिङ गर्ने काम चाहिँ नेवा समाजका साथीहरूले गर्दै हुनुहुन्छ र सान्टा रोजा क्षेत्रबाट धेरै ठुलो एउटा समुदाय भोलि उर्लिँदै हुनुहुन्छ। भन्दा भन्दै पनि यहाँ वरिपरिका अन्य
भक्तजनहरू पनि भोलि कति बजेबाट कार्यक्रम हो भन्ने कुरा हामी आयोजकहरूलाई फोन गरिरहनु भएको छ। हामी भोलि पनि आज जस्तै गरेर 1 बजेबाट पक्कै पनि थाल्नेछौँ। यदि हाम्रो गुरुसँग र हाम्रा आयोजक साथीहरूसँग छलफल गरेर त्योभन्दा अगाडि हुने भयो भने हामी हजुरहरूलाई त्यो सूचना पनि प्रवाह गर्नेछौँ। हामीले 725,000 उठिसक्यो भनेर भन्दै गर्दा म फेरि केमा जोड दिन चाहन्छु भने थोपा थोपा मिलेर समुद्र बन्छ। हामीले 725,000 उठाउँदै जाँदा ती $10, ती $20, ती $50 पनि गुमाउन खोजेका छैनौँ। हजुरहरूले यथाशक्ति आफ्नो दान गर्न विचार गर्नुभएको छ भने कृपया त्यहाँ गएर त्यो दान लिन हामी एकदम तत्पर छौँ। हामीले सबैलाई यो समावेश गर्न खोजेका हौँ। तपाईँ सबैको स्वामित्व हुने खाले सानो नेपाल निर्माण गर्न खोजेका हौँ। हामीले ठुल्ठुला चन्दादाता, ठुल्ठुला दानदातालाई मात्रै लिएर अगाडि बढ्ने हाम्रो उद्देश्य भने पक्कै पनि होइन। यति भन्दै भोलि अन्तिम दिनमा कार्यक्रम समापन हुँदै गर्दा त्यो कलश हामीले वितरण गर्ने भनेका छौँ। त्यो कलश लिन इच्छुक सम्पूर्ण भक्तजनहरूले $51को रसिद आजै सुरक्षित गर्नुहोला। 108वटा मात्रै कलश हामीसँग छन्। त्यहाँमध्ये 40 चान्चुन कलश बिक्री भइसकेको मैले सुन्नमा पाएको छु। हजुरहरूले त्यो कलश 7 दिनसम्म पूजा गरेको त्यो कलश लिएर आफ्नो घरमा, आफ्नो व्यापारमा राखिदिनु भयो भने उत्तरोत्तर प्रगति हुने, भागवत गीताको हजुरहरूलाई आशीर्वाद लाग्ने मान्यता छ। हजुरहरू नचुक्नुहोला। सबैलाई उपलब्ध गराउन सकिँदैन, त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ। फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा हामीले 108वटा हामीले त्यो दिनेछौँ। अब यति भन्दै हामीले आयोजना गर्ने क्रममा हाम्रा आयोजक साथीहरू पनि हर्षित भए तापनि अत्यन्तै प्रेसरमा पनि छौँ। हामी कहिलेकाहीँ धेरै काम गर्नुपर्ने हतारोमा तपाईँहरूलाई राम्रो तरिकाले सम्बोधन गर्न सकिरहेका छैनौँ होला, देखेर हिँड्दा हिँड्दै पनि नमस्ते गर्न सकिरहेका छैनौँ होला। त्यसरी आयोजना गर्दै गर्ने क्रममा हामी आयोजक साथीहरूको तर्फबाट अथवा म स्वयंबाट पनि कतै कहीँ केही कमजोरी भएको रहेछ भने कृपया माफ पाऊँ। हाम्रा साथीहरूले अहोरात्र आज 10औं दिन भयो खटेको, अझै भोलि कार्यक्रम सकेपछि पनि 2-3 दिन अझै खट्नुपर्ने हुनेछ र हाम्रा आयोजकको तर्फबाट कतै कहीँ केही कमी कमजोरी अथवा बोल्ने क्रममा, काम गर्ने क्रममा केही भएको रहेछ भने त्यो नियतवश पक्कै पनि केही पनि होइन। हामीले सबैलाई समाहित गर्नको लागि यत्रो समय, यत्रो योजना बनाएका छौँ। कतै केही भएमा भुलचुक माफ पाऊँ। यति भन्दै अब कोही इच्छुक दानदाताहरू हुनुहुन्छ भने अबको 10 मिनटमा हाम्रो आजको कार्यक्रम समापन गरेर हामीले आरतीतर्फ बढ्नेछौँ। अझै पनि आजकै शनिबारको दिन मलाई फाप्छ र आजै म दान गर्छु भन्ने इच्छा राख्नुभएका महानुभावहरूले हामीमध्ये कोहीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हरिओम।
हामीलाई आजसम्म लाइभमा हेरिरहनुभएका सम्पूर्ण भक्तजन सकेसम्म भोलि प्रत्यक्ष प्रसारण हेर्न यहाँ उपस्थित भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब माला आफै लाउनु पर्यो, माला पनि चुड्या छ क्या हो? ल लगाइदिनुहोस्, मिलाएर लगाउनुहोस् न माला पनि। नेपालमा नेताले लगाए जस्तो माला ल्याउनु भयो, फेरि 2 किलोको माला। जय होस्। समादरणीय सज्जन, यो महान अभियानमा स्वर्गीय विष्णु प्रसाद घिमिरे बाबा, आमा शारदा, श्रीमती उर्मिला, दानदाता विदुर कुमार घिमिरे, छोराछोरी नवदीप, नम्रता, दान भएको छ $2506। सम्मानका लागि ताली। उहाँको स्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना गर्दै म नाच्नका निमित्त म आग्रह गर्दछु। समादरणीय भक्त सज्जनहरू, यसै गरिकन हाम्रो यो महान अभियानमा नेपालमा बन्ने आध्यात्मिक केन्द्रका निमित्त नारायण पोखरेल प्रतिष्ठानको अगुवाईमा बन्दै गरेको नारायण आध्यात्मिक केन्द्र बद्रीनारायण धाम, एकछिन ध्यान दिनुहोला। यो अभियानका लागि केही व्यक्तिहरूबाट दान भएको छ। गोर्खाबाट ओम प्रसाद भट्टराई 211, ओखलढुङ्गाबाट विनय पोखरेलबाट $100 यो अभियानका निमित्त, नेपालको अभियानका निमित्त दान गर्नुभएको छ। समाजलाई ताली दियो सबैले उहाँको पूजा। यदि तपाईँहरू पनि यो अभियानमा प्रेम सद्भाव जनाउन चाहनुहुन्छ भने हाम्रा दुईजना दाजुहरू त्यहाँ बस्नु भएको छ, समन्वय गर्नुभएको छ। गुरुको अभियानलाई, गुरुले हामीलाई यति गर्नुभयो, गुरुको अभियानलाई पनि मेरो एउटा इट्टा भन्ने यदि तपाईँले सोच्नु भएको छ भने $20 भन्दा बढी दान दिने दानदातालाई हामी रसिद दिनेछौँ। तपाईँहरूको प्रेमको हामी हार्दिक अपेक्षा गर्छौँ। जय होस्। ल अब नाच्दै हुनुहुन्छ घिमिरे, विदुर होइन, विदुर घिमिरे, ललितपुर कहाँ? सातो बाटो पहिले त्यही हो, चापागाउँ गाउँमा पुगेको छु त। उहाँ बगुवादेखि लिएर तल इपा पाँचखन्जे यतापट्टि, उतापट्टि चाहिँ प्युटारसम्म पुगेको छु। प्युटार हो, उता चाहिँ के अरे गोटीखेल नपुगेका कहाँ छ? गाउँ गाउँ चालेको छु। हरिराम हे नाचन कृष्ण ढल्केर गोपीको मनैमा,
हे नजन कृष्ण तिर गोपीको मनैमा।
हेरुन्छन् गोपी सम्झेर वृन्दावनैमा। हे नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। हे राम नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। हरि रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, आज रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। ल विदुरजी, अरू केही छ? भोलि आउनुहुन्छ। जय होस्। अरू अब आज धेरै ढिला पनि भइसकेको छ। हस्त समादरणीय भक्त सज्जनहरू, यति भन्दै आज हाम्रो ज्ञान मागेको छैटौँ दिन वाचन यही समापन भएको छ। रमाइलो प्रवचन, भक्ति सङ्गीत र खेल लिएर विभिन्न प्रवचनको साथमा फेरि भोलि हामी आउँछौँ। भोलि चाहिँ ठिक्क 12 बजे यहाँहरू सबै आउनुहोला भन्ने आग्रह गर्दै भोलि समापनको दिनमा जे सक्छौँ त्यही गरौँ, सबै जुटौँ, सबै उठौँ, कोही पनि नछुटौँ। म यही भन्छु। यो अभियानको साथमा आजको छैटौँ दिनको वाचनबाट म र मेरो टिमलाई सबैलाई आज्ञा दिनुहोस्। पुनश्च भोलि भेटौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। नारायण।
बोलो कृष्णचंद्र भगवान को, भागवत महापुराण को, राधा वल्लभ भगवान को, वृंदावन बिहारी लाल को, लक्ष्मी नारायण भगवान को।
हरि राम। सबैजना आफ्नो स्थानबाट उठौँ। अब आरती।
घुइँचो नगरिकन उठ्दा पनि उत्तिकै धर्म कमाइन्छ है।
हरि राम। हरि राम।
हजुर यता
अहिले फुल लिने बेला भएको छ, पुष्पाञ्जलीको टाइम हो। आरतीको लागि सबै उठौँ, सबै उठौँ। जय राम। हरि राम। मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको श्री हरैयाको, शंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपूर र बाती, पारे समकित भाँति भाँति, आरती गाउँ परमेश्वरको, आरती गाउँ फुलले सोपे राखी श्रीमको फुलले सोपे राखी श्रमको आगोले बाँकी बाले फुल चढाऊ मनमा हरिको मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ, हृदय चढाऊ कृष्ण कन्हैयाको श्री हरिको बंसी बजैया आरती हरि आरती हरि आरती हरिको। श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरि परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सबैले हातमा पुष्प लिउँ, अब पुष्पाञ्जलि गरौँ। जय बोलो कृष्णचन्द्र भगवानको, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको। अब हातमा
गुरुदेवको।
ॐ यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नते हनागं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसह्यसाहिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। ॐ कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ देव्यै ब्रह्माण्यै च विद्महे महाशक्तै च धीमहि तन्नो देवी प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च मया दत्त्वा गृहाण परमेश्वरः पुष्पाञ्जलिं समर्पयामि। भागवत महापुराणाय नमः।
बोलिए कृष्णचन्द्र भगवान को, लक्ष्मी नारायण भगवान को, भागवत महापुराण को, पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, शालग्राम भगवान को, गौ माता को, नेपाल आमा को, स्थापित देवी देवता को, इष्ट देवता को, कुल देवता को, ग्राम देवता को, स्थान देवता को, वास्तु देवता को, अस्मदाचार्य स्वामी महाराज को, सद्गुरुदेव भगवान को, आफ्ना आफ्ना गुरुदेव को, आफ्ना आफ्ना माता पिता को जय जय श्री राधे श्याम। धन्यवाद। हजुरहरूले सबैले फुल चढाउनुहोस्, त्यसपछि गुरुदेवको हातबाट चरणोदक प्रसाद टीका चन्दन लिएर गइदिनु होला।